हेर्नु न यहाँ कस्तो बवाल बवालहरू।
ककनी मन्दिर होइन त?
यो उधम जाने भए ठिक छ।
यता उधम छ।
यस मन्दिर छेउछाउ यस्तो चाहिँ गर्नु भएन, संरक्षण गर्नु पर्यो भन्न चाहे होइन त।
हो त,
एकदम धार्मिक स्थल भनेको
फोहोर व्यवस्थापन गर्नु पर्यो, किनभने
यस्तो नहोस् कि। यो गेटतिर हेर्नु नि, ऊ तलतिर पनि मान्छेहरू बस्दो रहेछ यस्तो डेन्जरमा हेट।
म पछाडि घरिघरि
सो हामी चाहिँ रक गार्डन र के भन्छ ककनी मन्दिर हुँदै रक गार्डन जाने हो। अहिलेलाई मन्दिरको हलेसी मन्दिरको पुरै पूजा गरेर ककनी मन्दिर छेउमा आइपुग्यौँ।
यता पनि जलाङ्ने रहेछ होइन?
उसबाट यता छ त यस्तो ढुङ्गाहरू ककनी मन्दिर जाँदाको। लास्टै गर्मी भयो। यहाँ माथि जाने यो बस नजाँदा पनि हुन्छ, यताबाट जाऊँ न, माथिबाट हेर्नु।
कता हो के छ?
यहाँ ऊ त्यो चेपे चाहिँ उकालो निस्किने,
ए ल हुन्छ त,
यताबाट जाऊँ न है।
गर्मी
गर्मी त ओभर भएको बाटो, हिँड्नु हिँड्नु
होइन, हिँड न।
किन
के रे त्यो
पक्रिनु त मेरो पान्छु यस्तो।
के
यो चाहिँ ककनी मन्दिरको बाहिरपट्टिको केही उँधोपट्टि जसको चाहिँ के हो दृश्य भन्न सकिन्छ।
दृश्य
ककनी मन्दिर अब
यो यसलाई के भन्छ थाहा छ भाइ?
यसलाई खै शिलालेख, ताम्रपत्र, ताम्रपत्र,
ताम्रपत्र होला, ताम्रपत्र। को कसले कति सहयोग गर्यो भनेर के गर्नु अगाडि।
घाँसको दाउरा। ए कता जानुभएछ? छिर्ने होइन त ककनी? ए यस्तो रहेछ।
यहीँ हो।
ककनी मन्दिरको गेट।
ओहो जाऊँ न त यसो। चप्पलहरू खोल्नु पर्, ए जुत्ता खोल्नु पर्दैन।
यस्तो छ, पर्दैन। यो खासै मान्छे
भगवान
पुरै भुइँतिरै देउतै देउता छ।
क्षमा गरिदेऊ। हेर
ए यता त फोहोर पो फ्याल्दो रहेछ। ए होइन के हो, यस मन्दिर छेउछाउ यस्तो चाहिँ गर्नु भएन, संरक्षण गर्नु पर्यो भन्न चाहे होइन त।
हो त,
एकदम धार्मिक स्थल भनेको
फोहोर व्यवस्थापन गर्नु पर्यो, किनभने
यस्तो नहोस्। धार्मिक स्थल भनेको सधैँ सफाइ रहिरहोस्। हेर्नु न यहाँ कस्तो बवाल बवालहरू।
ककनी मन्दिर होइन त?
यो उधम जाने भए ठिक छ।
यता उधम छ, जाऊँ न त।
जाने हो उँधोबाट आउने, जानु न म त भयो उता त।
यस्तो पनि बनाउँदो रहेछ त। दाजुभाइको खतरा बनाइदिन्थ्यो त।
हजुर
म गएर ढोगेर आउँछु है त। कहाँ हो मेन चाहिँ?
मेन त खोइ कहाँ हो त्यो मलाई थाहा भएन। सो एकदमै कस्तो डेन्जर डेन्जरहरू क्या ककनी मन्दिरको। दाइलाई पछ्याउँदै पछ्याउँदै आउँछु नि त। छ त मन्दिर?
मन्दिर खोइ थाहै छैन।
कहाँ चाहिँ हो मेन ककनी मन्दिर, ककनी देवीको शिला? यस्तो सफा गरिदिनु पर्यो, यो खाएर लापरवाही गर्नु पाइएन भनेर एउटा के। यो गेटतिर हेर्नु नि, ऊ तलतिर पनि मान्छेहरू बस्दो रहेछ यस्तो डेन्जरमा हेट। यहाँनिर गाह्रो लागिरहेछ पर्खाल। यहाँ चाहिँ एउटा होमस्टे रहेछ। हजुर गुफाहरू छ। ककनी मन्दिरको आज फुल एक्सप्लेन हुन्छ। सो अझै माथि रक गार्डन घुम्ने बाँकी छ। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, अनि भिडियोलाई लाइक तथा कमेन्ट पनि गरिदिनु होला। सो आज चाहिँ हजुर
त्यता हेर त, यतापट्टि मन्दिर
ए डेन्जर रहेछ गुफा। यो चाहिँ गुफा रहेछ, उता यताबाट पसेर उताबाट निस्किने। एउटा यस्तै छ क्या दाइ उता, त्यो के भन्छ किरातेश्वर उको भएको के भयो अरे त्यो खतरा गुफा छ त्यहाँभित्र। पसेपछि पसेको पसेको क्या एकैचोटि कहाँ हो कहाँ हो। राम्रो बाटो यस्तो चिप्लो रहेछ, जाऊँ न त।
लड्यो भने त गइयो। सो हजुरहरू त पक्कै पनि यतै अब खोटाङकै हुनुहुन्छ भने त भिजिट गर्नु भइसकेको होला यो ठाउँ। एकचोटि गर्नु भएको छैन भने गरिदिनु होला। जे होस् धार्मिक स्थलहरू। यो तलको गेटबाट चाहिँ यता निस्किने थियो रहेछ, यस्तो छ
भत्किएको के हो हेर त।
खै। ए गेटबाट होइन बाटो होला, यही गेट अघि देखेको थियो, यत्रो तल आइयो। मेन मन्दिर चाहिँ कहाँ हो कहाँ हो, पुरै सबैतिर हुनु मात्र लगाइरहेको यस्तो छ। यो चाहिँ हलेसीको माथि बाटो, ठिक होलेसुङ, ए होलेसुङ रिसोर्ट के के हो के के हो एक्सप्लेन गर्नु गाह्रो छ देउताहरू।
होलेसुङ रिसोर्टको वल्लो डाँडामा छ होइन, पर्छ लोकेसन।
ओल्ला डाँडा पर्छ, हलेसी मन्दिरको ठिक अपोजिट साइडमा होला होइन। हिँड्नु अगाडि हिँड्नु न।
होइन हिँड न, होइन।
आइया यो ककनीको मुख्य देउता रहेछ यहाँ शिला। सो यो भएन नि त, यो फुलहरू त ठिकै हो, यता यता यो फोहोरहरू चाहिँ एकदमै सफा गरिदिनु पऱ्यो नि त। यताकै बासिन्दाहरूले पनि अलिक ध्यान दिनु पऱ्यो। यस्तो राम्रो ठाउँ, यस्तो धार्मिक ठाउँ संरक्षण एकचोटि भइदियो भने एकदमै पर्यटकीय क्षेत्र त छँदैछ, त्यही पनि झन् आकर्षित देखिन्छ भन्ने एउटा चाहिँ धारणा रहनेछ। सो डेन्जर छ यो, एकदम बवाल छ, दामी
त्यहीँबाट देखाउनु म उता जान्छु,
देखिन्छ। ए हुन्छ, यस्तो छ।
म जान्छु ल।
सो ककनी मन्दिरको चाहिँ अब केही दृश्य दर्शनहरू पनि भयो। अब चाहिँ हामी निस्किनुपर्छ, तर यस्तो फोहोरहरूमा चाहिँ अलिक ध्यान दिनुपर्ने अवस्था आयो यो मन्दिर स्थानमा, यस्तो पवित्र स्थानमा यस्तो त गरिदिनु भएन। सो त्यही नै हो। हुन्छ, पहिलो चरणमा चाहिँ हामी रक गार्डनको पहिलो चरणमा आइयो। यहाँ चाहिँ खेल्ने ठाउँ रहेछ, जे होस् केटाकेटी या त ठुलो मान्छे। माथि चाहिँ रक गार्डनको
खेला त म बनाइदिन्छु,
पहिलो भो। यसमा को खेल्छ?
खेला त।
नखेल्ने दाजु, नखेल्नेको। सो यो चाहिँ रक गार्डन एकदमै के भयो, छोडिदिनु लडेर। यहाँबाट चाहिँ पस्नु त गर्मी भएको छ, तर होस् त्यो बिग्रिसकेको होला। ए त्यसको स्प्रिङ फुस्किया रहेछ।
फसाइको नि यार।
सो नेक्स्ट भिडियो चाहिँ अब रक गार्डनको हुनेछ एकैचोटि। सो पर्खिदिनु होला, रक गार्डनको भिडियो चाँडै ल्याउँदैछु। यहाँदेखि चाहिँ सकाउँछु।